प्रत्येक ऐनमा चासो राख्ने के भइरहेको छ त मेरो एउटै मात्र कुरा के हो भने वास्तविकता बुझेर अहिले यति बेला नेपालमा सबैभन्दा बेसी चर्चा चलिरहेछ भने एमसीसी, यो मिलेनियम च्यालेन्ज, यो कर्पोरेसनको बारेमा यति धेरै सजिलो छ। हिजो छापा पत्रिका, रेडियो संचारको कुरामा, टेलिभिजन अलि पछि, तिनको पहुँच सबै ठाउँमा एकनाथले पुग्दैन थियो। अब अहिले त तिन त ओझेलमा पर्ने भयो, प्रत्येकका एउटा होइन दुईटा तिनवटा मोबाइल छ, अनि तिनै सञ्चार माध्यममा सामाजिक सञ्जाल भनेर एउटाले यसो के लेख्यो अनि सारा त्यसको पछि लाग्छ, अनि धारणा गहिराइमा पुगेकै छैन। मैले एमसीसीकै कुरा गर्दाखेरि पक्षमा हुने पनि एक ढङ्गले प्रचार गरेका छ, विपक्षमा हुने पनि। ल उत्तरी सिमाना तिब्बतमा गएर अमेरिकी 4000 सेना बस्ने कहाँ छ त्यस्तो? त्यो पनि सामान्य मान्छेले भनिरह पनि हुँदैन, दिग्गजै मानिराखेका मान्छेले भनिरहनु भएको छ। यस्तै यस्तै उदाहरणको लागि मात्र मैले भने। त्यस कारण गहिराइमा गएर बुझेर भन्नु पर्यो नि, त्यो वास्तविकता के हो। पहिले झसङ्ग भएर तर्सने र अनि बढी हल्ला हुने गरेका छ। यसकारण ऐन बनाउने कुराको प्रसङ्गमा मैले यो कुरा भने हो। एउटा बैठकपछि हामी त्यसलाई राष्ट्रिय सभाबाट पास गरेर प्रतिनिधि सभामा लाँदैछौँ। आज हेर्नुहोस् त्यसमा कति धेरै संशोधन भएर कति परिमार्जन भएर गएको छ। आउनै नदिएर रोकेर मात्रै बहादुरी हुँदैन, आएपछि छलफल मजाले गर्न पाइन्छ। त्यसकारण कुनै पनि विवादित अथवा बढी चासो राख्ने कुराहरूमा विधेयकहरू आयो भने त्यसलाई काफी मात्रामा संशोधनका गुन्जाइसहरू छन्। त्यो मात्र होइन, तीन तहको अधिकारको साझा सूची भएको सङ्घ, प्रदेश र स्थानीय तहकालाई व्यवस्थापन गर्ने, तीन तहका अधिकारको बाँडफाँड गर्ने त्यो विधेयक पनि राष्ट्रिय सभामै आएको छ।